आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक सुरक्षा, विकास र पर्सि आउने बजेटको बारेमा, गणतन्त्र दिवसको दिनमा आउने बजेटको बारेमा हामी चिरफार गर्दैछौँ। हिजो नेत्रविक्रम चन्द समूहले राजधानीको विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध विस्फोटन गरिसकेपछि गृहमन्त्री र प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको अवस्थामा हामी शान्ति सुरक्षाको प्रत्याभूति दिन्छौँ र आतङ्क मच्याउनेलाई छोड्दैनौँ भनेर आज संसदमा गृहमन्त्रीले र प्रधानमन्त्रीले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। जनतालाई शान्ति सुरक्षा दिनको लागि वर्तमान सरकारले कुनै पनि कसर बाँकी राख्दैन भनेर उहाँहरूको प्रतिक्रिया आइसकेको छ। तर पनि जनताहरू यतिखेर त्रासमै छन्। जनताहरूका धेरै गुनासा पनि छन्। जनताहरू शान्ति सुरक्षाको प्रत्याभूति चाहन्छन्। अब नेत्रविक्रम चन्दसँग सरकारको वार्ता होला कि सरकारले सुरक्षा निकायलाई परिचालन गरेर नियन्त्रणमा लिएला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हामी समग्र देशको अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा, आजको बन्दमा भएका घटनाक्रमको बारेमा र जनताहरू यतिखेर जुन समस्यामा परेका छन् त्यसको बारेमा र पर्सि पेश हुने बजेटको बारेमा छलफल गर्दैछौँ। यो बजेटमा सांसदलाई 10 करोड चाहिन्छ, 8 करोड चाहिन्छ, 7 करोड चाहिन्छ, 5 करोड चाहिन्छ भनेर लबिङ सुरु भएको छ। सत्तारूढ दलका सांसदहरूले त प्रधानमन्त्रीदेखि अर्थमन्त्रीलाई भेटेर पैसा छुट्याउनको लागि आग्रह गरिसक्नु भएको छ। सम्भवतः सांसदहरूले पैसा पाउने सम्भावना पनि बढेर गएको छ। तर ती पैसाहरू दुरुपयोग हुँदैनन्। सांसदहरूलाई किन पैसा चाहियो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। पहिलो चरणमा हामी नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेलसँग कुराकानी गर्छौँ। त्यसपछि काङ्ग्रेसका शक्तिशाली नेता र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतोसँग विशेष कुराकानी गर्छौँ। यतिखेर हाम्रो बीचमा देवेन्द्र पौडेल हुनुहुन्छ। तपाईँलाई म यो जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवेन्द्रजी, देशको अवस्था कतातिर छ, कस्तो छ?
धन्यवाद छ यहाँलाई पनि। देशको अवस्था विकास र समृद्धिको बाटो मार्गचित्र बिस्तारै ग्रहण गर्ने दिशातिर अगाडि बढेको छ।
तर शान्ति सुरक्षा छैन, राजधानीमा बम पड्किरहेको छ,
अब यो छिटफुट घटनालाई हामीले समग्र शान्ति सुरक्षा छैन भनेर बुझ्नु राम्रो हुँदैन। फेरि पनि होइन, फेरि पनि जुन हिजोका विस्फोटनले, म आउँदैछु ऋषिजी, हिजो र आजसम्मका जनताका मानसपटमा भए गरेका गतिविधिहरूले कहीँ न कहीँ एउटा तर्सो फेरि द्वन्द्वकाल नेपालमा कहीँ कतैबाट आउने कि भन्ने प्रकारको तर्सो आम नेपाली जनतामा परेको छ।
तर जनताहरू त त्रासमा छन्। देवेन्द्रजी, त्यो कुरा तपाईँले मान्नै पर्छ आज। तर राजधानीमा बम पड्किनु उचित छ?
उचित छैन। बम पड्काउनु भनेको आतङ्की
विस्फोटन भयो नि, त्यसलाई रोक्न सरकारले सक्यो?
क्रियाकलाप हो। रोक्दैछ सरकारले, नियन्त्रण गर्ने प्रयत्न गर्दैछ, सफल हुन्छ।
सरकार सफल हुन्छ सुरक्षा दिनको लागि?
अहिले त्यस्तो पहिले जस्तो पहिले त्यो जनयुद्ध सशस्त्र आन्दोलन है, ठिक हो, यहाँले भने जस्तै सशस्त्र आन्दोलन कसरी हुन्छ भन्ने कुराको एक प्रकारको अनुभव उदाहरण हामीले पनि ग्रहण गरेर बेहोरेर आएको हो।
गृहमन्त्री रामबहादुर थापा बादलले सुरक्षा दिन सक्नुहुन्छ? देवेन्द्र पौडेलजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
तर रोमान्सको निम्ति सशस्त्र आन्दोलन हुँदैन, त्यसको निम्ति ब्याकअप चाहिन्छ, जनताको सपोर्ट चाहिन्छ, अन्तर्राष्ट्रिय परिस्थिति चाहिन्छ र राज्य सत्ता र सरकारको विरुद्धमा व्यापक जनतामा असन्तुष्टिको कहीँ न कहीँ मात्रा चाहिन्छ। यी सबै कुराको समायोजन नभइकन त्यस प्रकारको हिंसात्मक गतिविधिले वातावरण चाहिँ फैलिएर आकार ग्रहण लिन सक्दैन।
किनभने तपाईँहरूले पनि हिंसा गरेर देशमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा गर्दाखेरि आज तपाईँहरू जुन अवस्थामा आइपुग्नु भएको छ, 10 वर्ष सशस्त्र द्वन्द्व अथवा जनविद्रोह गरेर, अहिले आएर नेतृत्व चन्दले त्यो नीति अपनाउँदाखेरि तपाईँलाई किन आपत्ति भयो?
हाम्रो चाहिँ हिंसा थिएन। हामीले 40 बुँदे माग राष्ट्रियतासित, जनतन्त्रसित र जनजीविकासित सम्बन्धित माग 40 बुँदे माग व्यवस्थित रूपमा तत्कालीन प्रधानमन्त्रीलाई पेश गरेर व्यवस्थित रूपमा झन्डै 6 महिनासम्म देशमा जनतालाई अपिल गरेर हामीले यी मागहरू, यी राजनीतिक मुद्दाहरू सुनिएनन्, सुनवाई भएन भनेदेखि हामी बाध्यात्मक रूपमा अर्को बाटो लिनेछौँ भनेर सार्वजनिक भनेर हामीले गरेको हो। त्यति बेला राजतन्त्र थियो, राजतन्त्रभित्रको प्रणाली थियो, एकात्मकता थियो, सङ्घीयता थिएन, निरङ्कुशता थियो, लोकतन्त्र थिएन।
अनि अहिले नेतृत्व चन्दले पनि सरकारलाई मागपत्र पेश गरेको तपाईँलाई थाहा छैन?
अब त्यो आम जनताले होइन, आम जनताले त्यसलाई बुझेका छैनन्।
तपाईँले बिर्सिनुभयो त्यो कुरा?
उहाँहरूले पेश गरेको मागपत्र आम जनताले बुझेर ग्रहण गरेर नेत्रविक्रम चन्दको पार्टीले यिनी यिनी विषयहरू राजनीतिक मुद्दाको निम्ति उठाउनु भएको छ, त्यस कारणले कहीँ न कहीँ उहाँहरूले उठाएका मुद्दाहरू राजनीतिक छन् भनेर आम जनताले ग्रहण गर्ने, बुझ्ने, अनुभूति गर्ने र त्यसलाई समर्थन गर्ने प्रक्रियामा अगाडि बढेको मैले देखाएको छैन।
त्यसो भए तपाईँ एउटा कुरा खुलासा गर्नुहोस्, तपाईँहरू अब वार्ता गर्ने पक्षमा हुनुहुन्न, दबाउने नेतृत्व चन्दलाई।
अब पहिलो कुरा सिधा, एकदम सिधा, पहिलो कुरा उहाँले यदि उहाँको नेतृत्वमा यस प्रकारका घटनाहरू घटेका हुन् भने औपचारिक रूपमा उहाँले चाहिँ अझै खण्डन गर्नु होला, म भन्दैछु।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस्। आइसक्यो, उहाँले स्वीकार गरिसक्नुभयो, तपाईँलाई थाहा छैन?
ती घटना थाहा छ, थाहा छ, थाहा छ।
उहाँले भन्नुभयो मेरो पार्टीको लडाकुको धरी मृत्यु भयो भनेर उहाँले त स्वीकार्नुभयो।
अरू होइन भोलि पर्सिका घटनाको बारे कि उहाँले युद्ध घोषणा गरेर सुरुवात गर्नु पर्यो, त्यसपछि राज्यले आफ्नो स्टेप लिन्छ कि चाहिँ त्यस प्रकारका गतिविधि र क्रियाकलाप जो संविधान सम्मत छैनन्, कानुन सम्मत छैनन्, अहिलेको प्रणाली सम्मत छैनन् र कहाँ कसरी अगाडि बढ्ने भन्ने कुरा पनि जनताको बिचमा क्लियर छैन, त्यस प्रकारका क्रियाकलापहरू उहाँले स्थगन गरेर शान्तिपूर्ण प्रकारले आफ्ना भनाइहरू, आफ्ना विषयहरू, राज्य प्रतिका असन्तुष्टिहरू, अहिलेका पार्टीहरूका सिस्टम प्रणाली पद्धतिका असन्तुष्टिका कुराहरू शान्तिपूर्ण प्रकारले राख्ने कुरा सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्नु पर्यो। यो चरणमा चाहिँ उहाँसित वार्ता अब गर्नु
यदि उहाँले गर्नु भएन, उहाँ चाहिँ आतङ्कमै रमाउनु भयो, रहनुभयो भने तपाईँहरू के गर्नुहुन्छ?
त मर्ता त क्या नै करता, राज्य चुप लाएर बस्दैन होइन।
तपाईँहरूको रणनीति के हुन्छ त्यतिखेर?
राज्य मैले भने नि मर्ता त क्या नै करता होइन।
उहाँले विभिन्न ठाउँ हिंसा गरिरहनु भयो भने
अब बम पड्काउने मान्छेमाथि हिंसात्मक क्रियाकलाप गतिविधि गरेर कहीँ न कहीँ चाहिँ आतङ्क सिर्जना गर्ने क्रियाकलापलाई राज्यले समर्थन, सम्मान, सहयोग गर्न सक्दैन, राज्यले कारवाही गर्छ, होइन, अर्को बाटो छैन।
कारबाही गर्छ नेतृत्व चललाई, तर त्यसको लागि त्यो छ नि, शक्ति चाहियो नि त, सरकारसँग त्यो सामर्थ्य छ।
यदि उहाँले होइन, उहाँले राजनीतिक मुद्दा, मेरो साथी हुनुहुन्छ, मैले उहाँलाई सम्मान गर्छु, अझै पनि अपिल छ, उहाँले चाहिँ राजनीतिक मुद्दासहित वार्तामा आउनुपर्छ, यी गतिविधि रोकेर संवैधानिक प्रक्रिया अनुरूप आउनुपर्छ। यो भन्नलाई कुनै पनि आपत्ति छैन। हामीले हिजो गरेको हुँदाखेरि
तर उहाँहरूले त भन्नुभएको छ यो सरकारै विघटन गर्नुपर्छ,
अब यो जननिर्वाचित सरकार हो, यो सम्भव छैन। फेरि
त्यसमा कुरा मिल्दैन।
यो सरकार विघटन गरेर कुन सरकार आउँछ त, कसरी आउँछ त, कुन विधिले आउँछ? त्यस्ता वार्तै गर्न नमिल्ने प्रकारको कुरा राखेपछि त कहाँ वार्ता हुन्छ र?
उहाँले त भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भन्नुभएको छ।
यो सरकारसँग वार्ता गर्ने अहिले अर्को कुनै पनि सरकार छैन नेपालमा। नेपाल सरकार भने अहिले भएकै सरकार हो, यो निर्वाचित प्रक्रियाद्वारा जनताले मत हालेर यो प्रकट भएको सरकार हो। त्यस कारणले यो सरकारको विकल्प उहाँले कुनै देख्नुभएको छ भनेदेखि र त्योसित वार्ता गर्छु भन्नुभयो भनेदेखि वार्ता सम्भव हुन्न।
प्रधानमन्त्रीले वार्ता नगर्ने सङ्केत गर्नु भइसक्यो। आज यस्तै किसिमको आतङ्ककारी गतिविधि भइराख्ने हो भने हामी वार्ता गर्दैनौँ।
वार्ता गर्ने चाहना हुनु पर्यो। जस्तो सीके राउत उहाँ जेलभित्र हुनुहुन्थ्यो, वार्ता गर्ने चाहना प्रकट गर्नुभयो र जेसुकै भए गरिएको भए तापनि नेपालको संविधान र प्रदत्त कानुन अनुरूप रहेर खुला राजनीतिमा आफ्नो एजेन्डाहरूमा जनताको बिचमा लिएर जान्छु भन्ने कुरो उहाँले गरिसकेपछि उहाँलाई सम्मानजनक रूपमा कार्पेट ओछ्याएर वार्ता गरेर उहाँलाई त्यो वातावरण बनाइएको छ। विप्लवलाई पनि उहाँले आफ्ना गतिविधिहरू संविधान सम्मत प्रकारले, कानुन सम्मत प्रकारले म जनताको बिचमा लैजान्छु, म अगाडि बढ्छु, सरकारको आलोचना गर्छु, सरकारको विरोध गर्छु, तर शान्तिपूर्ण प्रकारले भनेर आउनुहुन्छ भनेदेखि उहाँलाई पनि छुट हुनु।
तर भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ भन्दाखेरि तपाईँहरू किन नमान्ने? आज भ्रष्टहरूलाई जेल हाल्नु पर्दैन, जेलमा कोच्नु पर्दैन, तपाईँले सम्झौता गर्ने
भ्रष्टाचारीलाई कारवाही गर्न बम पड्काउनुपर्छ। भ्रष्टाचारीलाई कारवाही गर्न बम पड्काएर आफ्नै कार्यकर्ताको जुन आज विभत्सता भयो, वास्तवमा सुन्न नहुने कुरा भयो, एकजना होनहार युवाको मृत्यु भएको छ। वास्तवमा जसले जे भसुकै भएको भए पनि उहाँ नेपाली एउटा नागरिक होनहार युवा हुनुहुन्थ्यो, उहाँको भविष्य थियो, उहाँको परिवार थियो। यस कारणले आजको अबको दिनमा यस प्रकारका गतिविधि गरेर जनतालाई कहीँ न कहीँ द्वन्द्वतिर फेरि देश जाँदैछ भन्ने कुराको प्रत्याभूति प्रकट गर्नु चाहिँ सान्दर्भिक हुँदैन।
किन बन्द सदाको लागि बन्द हुनुपर्छ, मैले भनेको छु।
भ्रष्टाचार होइन, भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि अर्को विधिद्वारा पनि प्रदर्शन गर्न सकिन्छ, जुलुस गर्न सकिन्छ, खबरदारी गर्न सकिन्छ, आलोचना गर्न सकिन्छ, अरू विधि थुप्रै छन् नि त। यस प्रकारको गतिविधि गर्नुपर्छ भन्ने के छ र?
है त्यो घटनाक्रम अथवा त्यो गतिविधि तपाईँहरूले गर्दा ठिक हुने, नेतृत्व चल्ने गर्दा बेठिक हुने।
हो, त्यति बेला राजतन्त्र थियो, ठिक हो यहाँले भनेको कुरा। त्यति बेला राजतन्त्र थियो, निरङ्कुशता थियो, सङ्घीयता थिएन, एकात्मकता थियो र जनताका समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको प्रणाली नेपालमा थिएन। त्यो प्रणाली हामीले ल्याइसकेका छौँ। अझै केही राजनीतिक मुद्दाहरू संविधानमा संशोधन गरेर हल गर्नुपर्ने होलान्, तर फेरि पनि त्यो प्रणाली ल्याइसकेपछि नेत्र विक्रम चन्द आफै सहभागी भएर ल्याएको यो परिवर्तन हो नि त। राजतन्त्र उहाँ आफै सहभागी भएर ल्याएको फाल्या होइन, सङ्घीयता उहाँ आफै सहभागी भएर ल्याएको होइन, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता उहाँ आफै सहभागी भएर ल्याएको होइन। अनि यो आफै सहभागी भएर ल्याएर देशमा स्थापित भएर संविधानमा लेखिएको कुरा कार्यान्वयन हुने बेला अहिले
उहाँहरूले त्यो सिस्टम मान्दिनँ भनेर भन्नुभएको छ नि त। जनगणतन्त्रमा जानुपर्छ, गणतन्त्र हामीलाई स्वीकार्य छैन भने नेतृत्व चयनको भनाइ आइसक्यो।
होइन आइसक्यो त। यो के हो त? यो अहिले आएको के हो त? यो कसको गणतन्त्र हो? यो अमेरिकाको गणतन्त्र हो, भारतको गणतन्त्र हो, वा राजाको गणतन्त्र हो, हिजोको सामन्तहरूको गणतन्त्र हो? यो त जनताकै गणतन्त्र हो नि त। यसलाई परिमार्जन गर्ने, यसलाई हुर्काउने, यसलाई बढाउने त हाम्रो दायित्व र स्वयं नेत्र विक्रम चन्दजीको पनि दायित्व हो। त्यस कारणले यो प्राप्त भएका उपलब्धिलाई केही पनि नदेख्ने, प्राप्त भएका उपलब्धिहरूलाई जनतालाई सकारात्मक मेसेज दिनुभन्दा पनि नेगेटिभ कुरा दिएर झन् अलिकति आन्दोलन विरोधी काममा लागेकाहरूलाई प्रोत्साहन गर्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जसले नेपालको शान्ति प्रक्रिया, नेपालमा अगाडि बढेको स्थायित्वलाई जसले चाहेका छैनन् उनीहरूलाई प्रभोग गर्ने जुन प्रकारका गतिविधिहरू भएका छन् यो जनताको पक्षमा छैन।
तर बन्द सदाको लागि बन्द हुनुपर्छ। नेतृत्व चरणले लगातार बन्द गरिरहनु भएको छ। देशमा त विकास नहुने भयो नि, अब संरचनाहरू त ध्वस्त हुने भयो नि।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। धेरै नै राज्यका विकासका गतिविधिहरू ध्वस्त हुने गरी उहाँहरूको क्रियाकलाप गतिविधिहरू बढ्छ भन्ने कुरामा मलाई विश्वास छैन। किनभने अहिले भने नि ब्याकअप होइन, अहिले मैले भने नि ब्याकअप, त्यो कुरा मैले अहिले भन्दैन, त्यो राज्यका पदमा बसेका मान्छेहरूले भन्छन्।
त्यसमा नेतृत्व चरणलाई तपाईँहरू नियन्त्रणमा लिन सक्नुहुन्छ, समात्न सक्नुहुन्छ तपाईँहरू? होइन, तपाईँ पनि त राज्यको एउटा पार्ट त हो नि, सांसद भनेको, सत्तारूढ दलको नेता भनेको।
होइन, समातेर व्यक्ति विशेषलाई समातेर गिरफ्तार गरेर भन्दा पनि उहाँहरू यदि पोलिटिकल मुद्दाको निम्ति यस प्रकारका गतिविधि गर्नुभएको हो भने पोलिटिकल प्रकारले नै समस्या सुल्झाउने गरी आफ्ना एजेन्डाहरूको प्रकटीकरण गर्न उहाँहरूले सक्नुपर्छ। राज्य तयार छ।
त्यसो भए अब समस्याको समाधानको सञ्जीवनी बुटी वर्तमान सरकारसँग छ, केपी शर्मा ओलीसँग छ, रामबहादुर थापा बादलसँग छ।
अब यो पहिला त गतिविधिहरू यस प्रकारको रोक्नु पर्यो। हामी यस प्रकारको गतिविधि गर्दैनौँ, हाम्रा यिनै यिनै मुद्दाहरू हुन्। उहाँहरूले एकीकृत क्रान्ति भन्नुभएको छ। एकीकृत क्रान्ति यो राज्य प्रणालीको निम्ति यिनै यिनै मुद्दासहित हामी चाहिँ यसरी अगाडि बढ्न चाहन्छौँ। राज्यले संविधानमा व्यक्त भएको लोकतान्त्रिक अधिकार, मूल्य मान्यता र जनताको अभिव्यक्तिको स्वतन्त्रताको हकसहित हामीलाई दिनु पर्यो भन्न आइसकेपछि त सहज वातावरण बन्छ नि त।
त्यसो भए अब बजेटको कुरा गरौँ। बजेटमा तपाईँले 10 करोड रुपियाँ किन माग्नुभयो भन्नुहोस् त? तपाईँलाई किन चाहियो 10 करोड रुपियाँ देवेन्द्र पौडेलजी?
अनि मैले नेपाल सरकारले अर्थमन्त्रीले चेक काटेर 10 करोड दिनुहोस् भनेको छैन।
होइन, तपाईँले भन्नुभएको छ आज रिपोर्टर्स क्लब नेपालमा मलाई चाहियो 10 करोड रुपियाँ, म त्यसको स्वागत गर्छु भनेर तपाईँले भन्नुभएको छ।
म त्यसै आउँदैछु, म त्यसै आउँदैछु, म त्यसैमा आउँदैछु। मैले मागेको हो, एकदमै मैले मागेको निर्वाचन, म चुनाव लडेको निर्वाचन क्षेत्र जहाँ अरू दुईजना प्रदेशका सांसदहरूले पनि निर्वाचन लडेर जित्नुभएको छ, त्यो क्षेत्रको विकासको निम्ति पैसा मागेको होइन, हामीले योजना मागेको।
किन माग्नुभयो तपाईँले 10 करोड? के का लागि माग्नुभयो तपाईँले?
कहाँ पैसा मागेका छौँ हामीले?
तर तपाईँले त पैसा माग्नु भएको छ अर्थ मन्त्रालयमा गएर, प्रधानमन्त्री कहाँ गएर, प्रचण्ड कहाँ गएर हामीलाई पैसा छुट्याइदेऊ भनेर भन्नुभएको छ तपाईँले।
पैसा मागेका छैनौँ। हो, हामीले भनेका छौँ, हामीले कि त दुईटा कुरा शर्त भनेका छौँ, दुईटा शर्त ऋषिजी एकदम झुटो भन्दै मैले दुईटा शर्त त्यहाँ राखेका छौँ कि त हामीलाई योजना दिनुहोस्, हामीलाई चाहिँ हामीले पैसा मागेका होइन, सम्बन्धित निर्वाचन क्षेत्रमा हामीले तोकेको, जनताले हामीलाई प्रेसर दिएका तोकेका योजनाहरू कार्यान्वयन गर्ने गरी यो मूल्य बराबरको योजना दिनुहोस् भनेका छौँ, कि चाहिँ यो पूर्वाधार विकास कोष चाहिँ अर्को रूपमा राखिदिनुहोस्, अनुगमन गर्नुहोस्।
देवेन्द्रजी झुटो नबोल्नुहोस्।
सांसदले एक रुपियाँ पनि भ्रष्टाचार गर्छ भनेदेखि अनुगमन गरेर गलत तयार कारवाही गर्ने प्रणाली बनाउनु भनेको हामीले।
तर विगतमा सांसदहरूले भ्रष्टाचार गरेका होइनन्, त्यो कुरा तपाईँले बिर्सनुभयो। सांसदले के के गरेनन् संसदीय व्यवस्थामा? आज हाम्रो देशमा 2051 सालदेखि तपाईँ 59 सालसम्मको संसदको अवस्था हेर्नुहोस् त देवेन्द्र पौडेलजी।
होइन, विगतमा गरे होलान्, विगतमा गरेका हुन् भनेदेखि चाहिँ को कोले गरे, अनि विगतमा अहिले जोड्न मिल्दैन ऋषिजी, मिल्दैन बिल्कुलै होइन।
अहिले आएर तपाईँ सांसदको ढाकछोप नगर्नुहोस्। जनताका प्रतिनिधिले धेरै गल्ती गरेका छन्, विगतमा भ्रष्टाचार पनि गरेका छन्।
किन मिल्दैन भनेदेखि विगतमा कसले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरेर कारवाही गर्नु पर्यो नि।
सुत्केरी भत्ता लिने पनि हाम्रै देशका सांसद थिए,
हो, त्यो को हो, त्यसलाई नङ्गाउनु न। त्यो चाहिँ सुत्केरी भत्ता लिने, भ्रष्टाचार गर्ने, बेइमान गर्ने, जनताका विरुद्ध चाहिँ धोकाधडी गर्नेलाई हो सबै।
रातो पासपोर्ट बेच्ने को थिए? हाम्रो देशका सांसद थिएनन्। त्यो कुरा तपाईँले बिर्सने आज
अनि उसो भए त्यो प्रणाली खारेज गर्नु पर्यो नि।
देवेन्द्रजी?
जनताबाट निर्वाचित भएका मान्यहरू, जनताबाट निर्वाचित भएका,
सांसदले के के गरेन भन्नुहोस्, जनता जान्न चाहन्छन् आज विगतमा भ्रष्टाचार गरेनन् कि, रातो पासपोर्ट बेचेनन् कि, सुत्केरी भत्ता खाएनन् कि?
उसो भए फालिदिउँ त यो किन चाहियो हामीलाई यो प्रणाली, किन गर्ने हामीले चुनाव? कसले चलाउनु चलाए भइहाल्छ नि त राज्य। जनताबाट निर्वाचित प्रतिनिधिप्रति विश्वासै छैन भने उनीहरू चाहिँ भ्रष्टाचारै गर्छन्, पासपोर्टै बेच्छन्, उनीहरूप्रति कुनै नैतिक मूल्य मान्यतै छैन, जनताप्रति जवाबदेही छैन, उत्तरदायित्वै छैन भनेदेखि किन राख्ने यो प्रणाली? त्यस कारण यो सरासर गलत छ। कसैले बदमासी गरे होला, बदमासी गरेकोलाई कारवाही पो गर्ने हो त। आमलाई चाहिँ नङ्गाउने, आमलाई चाहिँ नेगेटिभतिर लिएर जाने कुरा गरियो भनेदेखि हामी कहाँ पुग्छौँ?
किनभने तपाईँहरूले पैसा माग्दाखेरि त्यो पैसा दुरुपयोग हुन्छ भन्ने जनताको प्रश्न छ। माधव कुमार नेपालको असन्तुष्टि आएको छ, उहाँले पैसा दिनु हुँदैन सांसदलाई, त्यो गलत हुन्छ भनेर भन्नुभएको छ।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। एकदमै त्यो पैसा चाहिँ कहीँ पनि अपचलन र दुरुपयोग हुन नदिनको निम्ति नेपाल सरकारको पहलमा जहाँ हामी पनि चाहिँ हामीले बनाएका छौँ उच्च स्तरीय त्यस प्रकारको एउटा अनुगमन गर्ने संरचना बनाइयोस्, त्यसको निगरानीमा योजना दिने भने हो, कहाँ पैसा दिने भने हो?
होइन, अपचलन र तपाईँले दुरुपयोगको कुरा गरिरहँदाखेरि कतिपयले दुरुपयोग गर्छन्, सालासालीलाई पैसा दिन्छन्, आफन्तलाई दिन्छन्।
योजना दिने भने हो नि त। कसरी दिन्छन्, कसरी दिन्छन्? होइन, अहिले चाहिँ गत सालकै ऋषिजी सुन्नु होला त, यहाँले सुन्नु होला, एक रुपियाँ पनि कुनै पनि मान्यले योजना दिँदाखेरि गत सालको स्थानीय पूर्वाधार विकास कार्यक्रममा एकजना कोही पनि मान्यले त्यो रकम देख्न पाउँदैन।
होइन, तपाईँसँग 10 करोड गोजीमा भइसकेपछि तपाईँले चाहिँ मन लाग्ने रूपमा पैसा बाँड्नुहुन्छ नि।
त्यो रकमको कमिटीको बैठक बस्छ, त्यो कमिटीमा गरेको निर्णयका आधारमा त त्यो निर्णयका आधारमा मलाई भन्न दिनुहोस् यो कुरा सक्नु दिनुहोस् त, मलाई सक्न दिनुहोस् यो कुरा।
किनभने 10 करोड भनेको धेरै ठुलो रकम हो। त्यो पैसा दिँदाखेरि राष्ट्रमा छ नि विकास हुँदैन। देवेन्द्रजी, तपाईँको क्षेत्रमा विकास होला, तपाईँको गाउँमा विकास होला, समग्र देशमा विकास हुँदैन।
हो त्यो क्षेत्रको
एउटा सांसदलाई 10 करोड दिँदाखेरि कति खर्च हुन्छ तपाईँलाई थाहा छ?
हो, त्यो कुरा सही छ बरु, त्यो योजना नछराउँ।
देशभरिको तपाईँ तथ्याङ्क तपाईँ आज मसँग छ नि, समीक्षा गर्ने बहस गर्न तयार हुनुहुन्छ?
म आउँदैछु, योजना नछरौँ हो, त्यसमा एकदम तयार ऋषिजी, म एकदम तयार, म एकदम तयार।
कतिजना सांसद छन् हाम्रो देशमा? प्रदेश सांसदलाई पैसा चाहियो, राष्ट्रिय सभाको सांसदलाई पैसा चाहियो, प्रतिनिधि सभाको पैसालाई चाहियो।
त्यसको निम्ति चाहिँ नियोजित विकास हुनु पर्यो, योजनाहरू छर्नु भएन भन्ने कुरा हो भनेदेखि त्यसको निम्ति तयार। तर माग्दैन उनलाई त, उनलाई चाहिँ संविधानमा, उनलाई संविधानमा नीति नियम र ऐन कानुनमा उनीहरूलाई जिम्मेवारी दिइएको छ।
अमेरिकाको सांसदले पैसा माग्छन्, उनीहरूले विकासको कुरा गर्छन्, ऐन कानुन बनाउँछन्। होइन, तपाईँहरूको काम भनेको ऐन कानुन बनाउने होइन।
बिल्कुल हो, बिल्कुल दुइटै हो।
अनि तपाईँहरूलाई किन पैसा चाहियो विकास गर्नको लागि? स्थानीय तह छैन, स्थानीय सरकार छैन, प्रदेश सरकार छैन।
यो सम्भव छैन।
देवेन्द्रजी,
यो आदर्शका कुराले नेपालमा अहिले सम्भव छैन। निर्वाचित भएका जनप्रतिनिधिलाई जनताले योजना भन्छन्। योजना हामी यो कारण गर्छौँ भने प्रतिबद्धतापूर्वक जनताको बिचमा पेश गरेको हुँदाखेरि उनीहरूले भोट प्राप्त गरेका छन्।
होइन, तपाईँहरू आफ्नो भुँडी भर्ने कुरा मात्रै किन गर्नुहुन्छ?
त्यसकारण कहाँ भुँडी कारवाही गर्नु न भुँडी भरेका छ भने कारवाही भुँडी भर्ने अमूर्त ऋषिजी, अमूर्त कुरा गरेर नेगेटिभ कुरा गरेर हुँदैन।
आफू सम्पन्न हुने कुरा किन गर्नुहुन्छ? जनताको कुरा गर्नुहोस्, जनताको समस्याको कुरा गर्नुहोस् न।
भुँडी भरेको कोही सांसद छ भनेदेखि त्यसलाई कारवाही गर्नु पर्यो नि। कारवाही गर्ने निकाय किन बनाएको हामीले? अनि त्यसै जम्माले त्यत्तिकै चाहिँ गरेर सबैतिर नेगेटिभ कुरा गरेर हामी अगाडि बढ्न सक्छौँ?
तर सांसदहरूले गलत गरेका छन्, इतिहास साक्षी छ नि।
त्यो क्षेत्रको विकास त हुनु पर्यो नि, त्यो क्षेत्रको विकास हुनु पर्यो नि।
त्यो क्षेत्रको विकास त जनताले गर्ने हो, अब स्थानीय सरकारले गर्ने हो, गाउँपालिका नगरपालिकाले गर्ने हो, वडा अध्यक्षले गर्ने हो।
त्यो क्षेत्रको विकासको निम्ति हो जनताले योजना बनाएका छन्, हो जनताले गाउँपालिका
तपाईँहरूको काम भने त समन्वय गर्ने, गाउँमा जाने, निर्वाचन क्षेत्रमा जाने। तपाईँहरूलाई 10-10 करोड लिएर त्यहाँ गएर राष्ट्रको दुरुपयोग गर्ने त्यो हक छ तपाईँलाई?
हो। त्यो कुरा यदि त्यसो हो भने ऋषिजी, होइन त्यसो हो भनेदेखि ऋषिजी तपाईँले संविधान संशोधन गरेर सांसदहरूले विकास निर्माणका काममा लाग्ने होइन, नीति निर्माणका काम मात्रै लाग्ने हो, समन्वयको काम गर्ने हो।
आज
अहिले जिल्लाका गाउँपालिका र नगरपालिकाहरूको चाहिँ समन्वयको काम गर्ने हो भनेर नीति बनाइदिनु न,
तपाईँले बनाउनुहोस् त नीति।
म त खुसी हुन्छु।
तपाईँको पार्टी आज दुईटै मतमा छ, संविधान संशोधन गरेर तपाईँ त्यो कुरा किन राख्नुहुन्न आज?
बनाऊ भनेको छ हामीले त। मलाई सोध्नुहुन्छ भनेदेखि, मलाई नीतिको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यो प्रत्यक्ष निर्वाचित प्रणाली खारेज गरौँ, पूर्ण समानुपातिक प्रणाली राखौँ, यो निर्वाचनमा खर्च हुने अपारदर्शिताको अन्त गरौँ र विकास गर्ने जनताको बिचमा नियोजित विकासको प्रक्रिया अनुरूप सरकारका तहहरूलाई, स्थानीय तह, प्रदेश तह र सङ्घीय तहलाई, सरकारका संरचनालाई हामीले चाहिँ विकास निर्माण लैजाउनु भनेका छौँ। त्यतातिर लाने कुरा म बहस गर्न तयार छु।
तर कम्युनिस्ट सरकारले चाहिँ किन कार्यकर्तालाई पोस्नको लागि सांसदहरूलाई बजेट छुट्याएको भने? तपाईँहरू काम भनेको कार्यकर्तालाई मात्रै पोस्ने, खुसी पार्ने, जनतालाई तपाईँहरूले के दिनु पर्दैन।
अब अनि यो कहाँ कसले पोस्या छ, कसले पोस्या देख्नु भएको छ तपाईँले? यो एकजना उदाहरण गत सालको गत होइन, यस्तो
आज जनता निराश छन्, विकास भएको छैन, अनि कार्यकर्ताहरू चाहिँ मस्ती गरिरहेछन्, कमाइरहेछन्, भ्रष्टाचार गरिरहेछन्।
फेसबुकमा र सामाजिक सञ्जालमा, ऋषिजी मैले एउटा भन्छु तपाईँलाई, फेसबुक र सामाजिक सञ्जालमा सांसदले पैसा खायो त्यो पूर्वाधार विकास कार्यक्रम भन्ने बाहेक यो सांसदले यो निर्वाचन क्षेत्रमा यदि पैसा खायो भने ल्याउनु न, म भोलि गएर त्यहाँ सदनमा भन्छु।
मसँग तथ्याङ्क छ, कुन कुन सांसदले कति पैसा खायो म तपाईँलाई दिन सक्छु।
हो त्यो ल्याउनुहोस्, त्यो दिनुहोस्, तपाईँले तपाईँको लोकप्रिय मिडिया मार्फत हेर्नुहोला, म सदनमा बोल्छु।
जनता जान्न चाहन्छन् कार्यक्रम सबैभन्दा बढी नेपाली जनताले हेर्ने कार्यक्रम हो, यो सुन्ने कार्यक्रम हो।
नभएका कुरा, यसो भ्रष्टाचार हुनुहुन्न, अपचलन हुनुहुन्न, तर नभएका कुरा प्रचार गरेर सकारात्मक कुरालाई ओझेल पारेर एकदम जनतालाई भ्रमित पार्ने काम पनि गर्नु हुँदैन।
त्यस भए तपाईँहरूले आजको दिनमा अर्थमन्त्रीलाई गएर किन दबाब दिनुहुन्छ? प्रदेशको सांसदले, प्रतिनिधि सभाको सांसदले हामीलाई पैसा चाहियो, सांसद विकास कोषमा राखिदिनु पर्यो, करोडौँ रुपियाँ तपाईँहरूले माग्नु उचित हुन्छ?
अनि त्यो योजना बेवारिसे भएका योजना कसले कार्यान्वयन गरिदिन्छ? त्यो लेख्ने मान्छेले होइन, त्यो सांसदको विरोध गरेर लेख्ने मान्छेले, विरोध गरेर लेख्ने मान्छेले गएर त्यो योजना कार्यान्वयन गरिदिन्छ।
सरकारले गर्छ नि, सङ्घीय सरकारले गर्छ नि। सरकारको दायित्व के? प्रधानमन्त्रीको काम होइन, मन्त्रीको काम होइन, सांसदको काम विकास गर्ने हो।
उही सांसद जानुपर्छ अहिले, उही चाहिँ त्यहीँ ठोकिएको छ, उसैले सुनेको छ आलोचना, उही गएछ हस्पिटल, उही गएछ चाहिँ बिरामीको उपचार गर्न, उही गएछ पुलको निम्ति चाहिँ प्रत्येक मन्त्रालयमा दाउनलाई, अरू कसले गर्छ? त्यस कारणले त्यो योजनाको निम्ति, त्यो योजनाको निम्ति हो
होइन, त्यहाँ प्रतिनिधि छैन जनताको, गाउँपालिकाको प्रमुख जानु भएको छैन, अध्यक्ष जानु भएको छैन।
जानु भएको छ। त्यही त प्रमुखसित मिलेर गइरहेको छ।
अनि
उसले नसकेका काम तपाईँले गर्नु पर्यो, माथि सङ्घबाट, सङ्घीय चाहिँ सरकारबाट योजनाहरू ल्याइदिनु पर्यो भने निरन्तर भनेर खबरदारी गरेको हुँदाखेरि फाइल बोकेर हामी मन्त्रालय कि मन्त्रालय हामी हिँडेका छौँ, भ्रष्टाचार गर्नलाई होइन।
तर आज तपाईँले जुन पैसा मागेर सरकारलाई अलोकप्रिय बनाउने काम त गर्नुभयो नि, सरकार आलोचित त भयो नि वर्तमान सरकार,
कहाँ भन्छ आलोचना? बजेटै ल्याएको छैन, अब कहाँ आलोचना?
जताततै आलोचना भएको छ।
अब त्यत्तिकै चाहिँ कतिपय एनजिओ आइएनजिओको मान्छेले भरम पारेर नेपालका नेता, नेपालका सांसद, नेपालका मन्त्री, नेपालका कर्मचारी, नेपालका पुलिस भ्रष्टाचार बाहेक केही जानेका छन् भनेर हालेको प्रचारमा पछि पछि लै लैमा दगुरेर आफ्नो प्रणालीमा चाहिँ नबस्ने हामी, त्यति दगुरेर चाहिँ देश बन्छ झन्। यसलाई न्यूनीकृत गर्नको निम्ति भएका ठाउँ कमजोरी, आलोचना वा गल्ती गरेकोलाई कारवाही गर्नेतिर पो जानुपर्छ त।
किनभने नेताहरूको काम भनेको खालि भ्रष्टाचार गर्ने मात्रै जनतामा समाचार प्रवाह भएको छ, सन्देश गएको छ।
मलाई त्यस्तो लाग्दैन, बिल्कुल मलाई त्यस्तो लाग्दैन।
मैले अस्ति भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको थिएँ। उहाँले मलाई भन्नुभयो सांसदहरू सभ्य हुनुपर्छ, शिष्ट हुनुपर्छ, बौद्धिक हुनुपर्छ, अराजक हुनुहुँदैन। तपाईँहरू त जे पनि गर्नुहुन्छ।
कसले गर्छ यो नेपालमा?
भारतको कुरा गरेको मैले,
ऋषिजी, नेपालमा म एउटा तपाईँलाई भन्छु ऋषिजी, राजनीतिक पार्टी खतम भए, ब्युरोक्रेसी खतम भयो, सांसद खतम भए, सेना प्रहरी खतम भयो, कसले गर्छ यो नेपाल?
भारतमा त नरेन्द्र मोदीले टिप्स दिनुभयो सांसदहरूलाई।
भए पनि, गरे पनि, नगरे पनि यही देशमा बसेर कहिले रत्नपारको सडकमा, कहिले विकासका काममा, कहिले शान्ति प्रक्रियामा तिनै राजनीतिक पार्टीका मान्छेहरू उभिएर बसेका छन्। अरू कसले गरेका छ? ढिलो गरे, गर्न जानेनन्, त्यो आलोचना गर्नुहोस्, स्वीकार छ।
सक्नु भएन, विकास गर्न सक्नु भएन।
सकेनन्, बरु सकेनन्, ढिलो गरे, किन ढिलो गर्यौ भनेर खबरदारी गर्नुहोस्। तर राजनीतिक मुद्दा आर्थिक विकासदेखि लिएर नेपालको परिवर्तनमा भए पनि नभए पनि उनी सुशील कोइराला उभिए, आज उनी छैनन्, उनै प्रचण्ड उभिएका छन्, उनै केपी उभिएका छन्, अनि तिनलाई लखटेको लखटे गरेर देशको विकास हुन्छ?
त्यसो भए केपी शर्मा ओली सफल प्रधानमन्त्री,
अब
15 महिनाको मूल्याङ्कन गर्नुहोस् तपाईँ विकासको लागि, भ्रष्टाचार रोक्नको लागि।
होइन, केपी शर्मा ओली सपना देखाउँदै बिल्कुलै चाहिँ उहाँ सफलतापूर्वक अगाडि बढ्ने प्रक्रियामा हुनुहुन्छ र अब 4 वर्ष, अब 3 वर्षको मापन हामीले हेर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्थामा असफल प्रधानमन्त्री उहाँ निस्कनुहुन्न, कामहरू एक प्रकारले अगाडि बढेका छन्।
त्यसो भए अब केपी शर्मा ओलीको कार्यकाल भनेको करिब 3.5 वर्ष छ।
एक वर्ष पहिले मैले अहिले बाटो हेरेँ, आज पनि मलाई ऋषिजीले गाली गर्नुहुन्छ है भनेर म अर्को बाटो आएको थिएँ, यो बाटो त पिच त भयो त।
यो बाटो त हाम्रो कारणले गर्दाखेरि हामीले दबाब दिएका छौँ।
मलाई भन्न दिनुहोस्, एक वर्ष पहिले बन्छ कि बन्दैन, बन्छ कि बन्दैन, बन्छ कि बन्दैन भैरवा एयरपोर्ट 2 वर्ष पहिले भन्ने त थियो नि त, बन्दै त छ।
प्राइम टाइम टेलिभिजनले प्रत्येक दिन मैले भनेको थिएँ बन्छ भैरवा एयरपोर्ट
निजगढ बन्छ किन नबन्ने, बनिरहेछ।
कहिलेबाट सुरु हुन्छ?
पोखरा एयरपोर्ट बन्दैन भन्ने थियो नि, बन्दै त छ।
निजगढ त अझै पनि बन्ने सम्भावना छैन।
फास्ट्याग बन्छ कि बन्दैन भन्ने थियो नि त, फास्ट्याग बन्दै त छ,
लाखौँ नेपाली जनताले तपाईँलाई सुनेका छन्, हेरिरहेछन्, बन्दैन निजगढ, त्यहाँ समस्या छ।
बन्छ। तपाईँ लेखेर राख्नु होला, लेखेर राख्नु होला, 4वटा एयरपोर्ट 3 वर्ष 5 वर्षभित्रमा 4वटा एयरपोर्ट अन्तर्राष्ट्रिय स्तरका चाहिँ चालु हुन्छ।
त्यसो भए केपी शर्मा ओलीले 5 वर्षसम्म देशमा आर्थिक क्रान्ति गरेर देखाइदिनुहुन्छ होइन? उहाँको कार्यकाल आमूल परिवर्तन, चमत्कारी।
अब भयानक चाहिँ आकाश पाताल हुन्छ भनेर आमूल परिवर्तन मैले होइन, म त्यो भन्दैन, आमूल परिवर्तन होइन, हुँदैन, त्यो हुँदैन।
तपाईँको भनाइअनुसार केपी शर्मा ओली चमत्कारी प्रधानमन्त्री हो।
5 वर्षमा विकासका सूचकाङ्कहरू स्थापित गर्ने पूर्वाधार तयार पार्ने कामहरू हुन्छ। 10 वर्षभित्रमा मध्यम स्तरको विकास हुन्छ। विकास भनेको उतिखेर एकैचोटि रहर लाग्यो भनेर भनिदिएर हुने कुरा होइन, त्यसले एउटा कोर्स लिन्छ, त्यसले एउटा प्रक्रिया लिन्छ, कोर्स र प्रक्रियामा देश अगाडि बढ्दैछ।
त्यसमा भ्रष्टाचार अन्त्य गर्न सक्छ वर्तमान सरकारले? भ्रष्टाचारले कारवाही गर्न सक्छ?
अब कमी ल्याउँछ, मैले अन्त भन्दिनँ, कमी ल्याउँछ।
वाइट बडी खरिद प्रकरण के भइरहेको तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ
मलाई थाहा छ सदनभित्रका सबै कुन बेला कुन मितिमा कुन बिल चाहिँ कसको चाहिँ समयावधिमा म त्यसैमा आउँदैछु, त्यसको चाहिँ कति के भन्छ भन्ने कुरा संसदीय समितिले ल्याउँदैछ।
कसले कति पैसा कमाए? तपाईँलाई थाहा छ कति कमिसन खाए? सुगत कंसकारले कति पैसा खाए तपाईँ भन्न सक्नुहुन्छ?
गल्ती गरेको रहेछ कुनै व्यक्तिले भनेदेखि नेपाल सरकारले कारवाही गर्छ।
अहिले तपाईँलाई थाहा छ वाइट बडी छ नि जापान नउड्ने भयो, तपाईँले बुझ्नु भएको छ?
मैले बुझेको छु, एकदमै मैले बुझेको छु।
मदन खरेलको कुरा तपाईँलाई थाहा छ? वाइट बडी खरिद जसरी आज छ नि भ्रष्टाचारीहरूको हातमा पुग्यो, त्यसै गरी जापान फेरि पनि प्लेन नउड्ने भयो, सहमति तोडिने भयो।
कसैले पनि यहाँले भने जस्तै होइन, तपाईँले भने जस्तै
जनता जान्न चाहन्छन्
अब त्यो प्लेन आउनुपर्छ, प्लेन किन्नुपर्छ, व्हाइट बडी हामीले ल्याएको यहाँ आउनुहोस्, प्लेन ल्याउनु पर्थ्यो, जसले ल्याउने कोसिस गरे राम्रो गरे, तर भ्रष्टाचार भएको रहेछ, अनियमितता भएको रहेछ भनेदेखि चाहिँ नि रौचिरा हेरेर भ्रष्टाचारीलाई कारवाही हुन्छ।
जापान उड्नु पर्ने होइन वाइट बडी जहाज, नेपाली जहाज जापान उड्नु पर्दैन। जापान उडेन भने कसले दोष लिने, जिम्मेवारी कसले लिने?
जापान त्यो त नेपाल सरकारले लिन्छ, उडेन भनेदेखि
सहमति भएको हो नि,
उड्डयनले लिन्छ, नागरिक उड्डयनले लिन्छ। सहमति भएको, सहमति हुँदैछ, अरू देशसित पनि सहमति हुँदैछ हो भनेको उड्छ, प्रक्रियामा छ, त्यो उड्छ, प्रक्रियामा छ पुरै, त्यसलाई क्यान्सल।
जुलाई 4बाट उड्ने भनेको होइन, अहिलेसम्म खोइ त। यदि उडेन भने तपाईँ भन्नुहोस्
उडेन भनेदेखि त अर्को कोर्स खोजिन्छ नि, जापानसित अर्को सहमति हुन्छ, कुराकानी हुन्छ, प्लेन थोत्रो भयो भने अर्को किनिन्छ, किन्नुपर्छ। विकासको प्रक्रियामा बजेट हामीले चाहिँ सानो आकारमा सुरुवात गर्दैछौँ, बजेटको आकार बढाएर देशले अब विकासको गति लिन्छ, लिनै पर्छ, अर्को कुनै पनि विकल्प छैन।
यसबारेमा म लगातार जापान किन उडेन, के कारणले उडेन, कसरी नउड्ने भयो, हामी बहस गर्न तयार छौँ।
ठुल्ठुला भ्रष्टाचारीलाई कारवाही गर्छ।
नेपाली प्लेन कोरिया पनि जानुपर्छ, दक्षिण कोरिया पनि जानुपर्छ, युरोपियन युनियन पनि जानुपर्छ, जापान पनि जानुपर्छ, चीन भारत जताततै नेपाली प्लेन चल्नुपर्छ, हवाईजहाज चल्नुपर्छ। देवेन्द्रजी, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ?
म मान्न तयार छु।
तर त्यहाँ भ्रष्टाचारको कुरा आउँछ, पैसाको कुरा आउँछ, लेनदेनको कुरा आउँछ।
र अहिलेको नागरिक उड्डयन प्राधिकरण र अहिलेको चाहिँ यो प्रक्रियालाई आमूल परिवर्तन गरेर हाम्रा नेपाली प्लेनहरूले अहिलेको अवस्थाभन्दा धेरै ठाउँमा आवत जावत गर्नको निम्ति स्वीकृति लिने कामहरू क्रमशः अगाडि बढेको छ र हुन्छ र त्यसको निम्ति धेरै ठुलो रकम चाहिने भएको हुँदाखेरि क्रमशः चाहिँ हामीले 3-4वटा एयरपोर्ट बनाउँदै पनि छौँ र अगाडि बढ्छ।
अहिलेको कार्यकारी अध्यक्ष मदन खरेलले जापान उडाउन सक्नु भएन भने उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन?
अब पहिला हेरौँ न, पहिला चाहिँ उहाँले सक्नुहुन्छ सक्नु नहेरिकन अहिले नै चाहिँ उहाँको राजीनामाको कुरा गर्नु सान्दर्भिक हुँदैन। काम गर्न दिउँ न, काम गर्दा गल्ती कमजोरी भएको भएदेखि आलोचना गरौँ न पहिले।
यदि उहाँले उडाउन सक्नु भएन भने तपाईँले कारवाही गर्न सक्नुहुन्छ?
सक्नु भएन, अनि सक्नु भएन भने त्यसको विकल्प खोजिन्छ, सक्नु भएन भने विकल्प खोजिन्छ।
खोजिन्छ।
अब अर्को बाटो छैन। यी शान्ति प्रक्रियासित सम्बन्धित कुराहरूको पनि टुङ्गो लगाउने, आतङ्की गतिविधिलाई नियन्त्रण गर्ने र विकास र समृद्धिको यात्रामा देशलाई गतितापूर्वक अगाडि बढाउने बाहेक देशसँग अर्को कुनै पनि एजेन्डा छैन।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
केही समयमा विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु डाक्टर रामशरण महतको साथमा। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।